रोयल फुटबल क्लब सिलगढी भारत सेमी फाइनलमा प्रवेश गरेको छ। बेलबारी 11 लक्ष्मीमार्ग स्थित खेल मैदानमा जारी तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको मंगलबार भएको खेलमा नेपाल पुलिस क्लबलाई ट्राई ब्रेकरमा पराजित गर्दै रोयल सेमी फाइनलमा प्रवेश गरेको हो। सेमी फाइनल खेलमा विभागीय टोली एपीएफसँग रोयल भिड्न सक्ने पक्का भएको छ। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकर भएको थियो। भारतका गोलरक्षक किशोर गिरीको उत्कृष्ट प्रदर्शनीले दर्शक उनको प्रशंसक त बने नै आफ्नो टिमलाई पनि सेमी फाइनलमा प्रवेश गराउन सफल भएका छन्। टाई ब्रेकरमा भारतका पोल्चाङ लामा, निरज बस्नेत, क्लास बस्नेत र सोनम भुटियाले गोल गरे भने पुलिसको तर्फबाट सुमन लामा र भरत शाहको प्रहार मात्रै गोलमा परिणत भएको थियो। निरकुमार राईको प्रहार भारतका गोलरक्षक किशोर गिरीले रोकेर आफ्नो टिमलाई जित दिलाएका थिए। खेलको म्यान अफ the match पनि गिरी नै घोषित भएका छन्। भारतका अमिर लामाले प्रतीक लामाको कर्नर प्रहारलाई हेड गर्दै 3 मिनेटमा नै गोल गरेका थिए। भारतले गरेको गोलपछि खेल आक्रामक बनेको थियो। दबावमा परेका पुलिसको तर्फबाट 4 मिनेटमा नै सौजन याक्खाले जवाफी गोल फर्काएका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। भारतका दिपु बर्मनले 81औं मिनेटमा गोल गरेर खेललाई 2-1 को अवस्थामा पुर्याएको थियो। निरज बस्नेतको पासमा पुलिसका गोलरक्षक सञ्जित श्रेष्ठलाई बिट गर्दै बर्मनले बललाई वान टच जाली चुमाएका थिए। निर्धारित समय सकिन 9 मिनेट मात्रै बाँकी रहँदा भारत सम्हालिन नसक्दा खेल टाई ब्रेकरमा धकेलिएको हो। अन्तिम समयमा पुलिसका सुमन लामाले गोल फर्काउँदै खेललाई 2-2 को बराबरीमा पुर्याएका थिए। भारतका प्रतीक लामाले फल खेलेपछि करिब 25 आर टाढाबाट पाएको फ्रीकिक प्रहारलाई सुमनले सदुपयोग गर्दै बललाई पोस्टको बाटो दिएपछि खेलको छिनोफानो निर्धारित समयमा हुन सकेन। पुलिसका निरकुमार राई, सुमन लामा, भरत शाह र बुद्धि बलवान भर्सेस वानको अवस्थामा गोल गर्न चुक्नु पुलिसका लागि दुर्भाग्य नै बन्यो। भारतका पनि आदर्श तामाङ, निशान्त लिम्बू र श्याम सरकारको प्रहारले पोस्टको बाटो नदेख्दा खेलको नतिजा निर्धारित समयमा निस्कन सकेन। बुधबार हुने पहिलो सेमी फाइनल खेलमा धरान फुटबल क्लब सुनसरी र मदन भण्डारी स्पोर्ट्स एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ।